परिभाषित गरिएको छ। यो डोल्पाली जनताहरूलाई चाहिने एकदम होच्याउने काम गरिएको छ। यसप्रति डोल्पाली सम्पूर्ण जनताहरू जागरुक हुनुपर्नेछ। दोस्रो कुरा, डोल्पाली भेडा हुन्, पैसामा बिकिहाल्छन् भन्ने जुन जसले सम्बोधन गर्छन् त्यो पनि गलत हो। कसैलाई भेडा संज्ञा दिनु उचित हुँदैन। जसलाई चित्त बुझ्छ उसलाई नै रोज्न पाउने एउटा स्वतन्त्र वातावरण बनाउन सक्नु पर्थ्यो। हिजोका सबै नेताले दलगत राजनीतिबाट अगाडि बढेका हुनाले पनि त्यो दलको पात्रभन्दा यो दलकै पात्र ठिक भन्ने एउटा अप्सन त्यतिखेर थियो। डोल्पाली आमा बुवा दाजुभाइहरूलाई कसैले भेडा भनेर पनि सम्बोधन नगर्नुहोला। अब व्यवस्था परिवर्तन भइसकेको छ, अवस्था परिवर्तन हुन बाँकी छ। अवस्था परिवर्तन गर्नका लागि नै मेरो उम्मेदवारी पनि हो र पैसाको राजनीति भनेको कुनै ठाउँमा पनि हुँदैन। त्यही साबित गर्नको लागि पनि मेरो उम्मेदवारी परिएको छ। म पनि एउटा पैसा नहुने मान्छे एउटा परेँ। म पैसा कसैलाई बाँड्न पनि सक्दैन। म कसैलाई उम्मेदवारीको लागि भोट बेच्नुहोस् भनेर मेरो ऊभित्र त्यो नर्म्सभित्र पर्नु पनि पर्दैन। त्यसैको विरुद्धमा हो र डोल्पाली आमा बुवा दाजुभाइले हालसम्म पैसा नखाएरै आफ्नो एउटा निर्णय गरिराख्नु भएको छ। यो पटक उहाँहरूलाई एउटा ठुलो अवसर पनि छ। उहाँहरूले नै खोजेको जस्तो स्वतन्त्र पार्टीबाट मैले उम्मेदवारी पनि दिएका छु। उहाँहरूले सम्पूर्णलाई कुनै पनि बाधा अवरोध नहुने दलभन्दा माथि निस्किनुहोस्। सम्पूर्णलाई म यही अनुरोध पनि गर्दछु, दलभन्दा बाहिर निस्किएर कसैले पैसा दिएर पैसाकै भोट ब्याङ्कमा त्यसरी तपाईँले पैसा दिनुभएछ। अब जोसँग पैसा भयो उसको गाउँमा भोट ब्याङ्क बन्छ, उसैले नै चाहिँ मत पाउँछ भन्ने जुन यो आरोप लागिरहेको छ हामी डोल्पालीहरूलाई, त्यो पनि चिर्नुपर्नेछ हामीहरूले डोल्पालीहरूले। त्यही भएर एकदम बौद्धिक तरिकाले सोची सम्झेर अहिले हामीले को व्यक्तिलाई भोट दिएर जिताउँदा उचित हुन्छ भन्ने निर्णय गर्ने एउटा ठुलो यो परीक्षाको घडी पनि छ र हामीलाई ठुलो अवसर पनि हो हाम्रो। यो अवसरको सदुपयोग गरौँ। अब जुन जुन आरोपहरू लाग्छन्, कसैले भोट ब्याङ्क भन्छन्, कसैले मेरो गोजीको भोटहरू त्यो गाउँ मेरो भन्ने जुन पैसाको बहानाले, धनको हिसाबले, कसैले रबाबले, कसैले डर त्रासले जुन गरिहाल्यो त्यो सिस्टम जेनजी आन्दोलन पश्चात 24 गते के भयो देशमा सबै हामी विज्ञ नै छौँ। अहिले बाहिर जुन यो दलगत रूपले अगाडि बढ्न खोजिएको छ, मेरो परिभाषा अर्को पनि एउटा के छ, जेनजी आन्दोलनले पछारेका ती पात्रहरू फेरि पनि सल बनाउन लागेका छन्। आम डोल्पाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त्यस्तो तत्त्वहरूलाई सल बनाउन नदिएर अहिले नै निष्क्रिय बनाउने जुन तपाईँहरूका भित्री इच्छा चाहनाहरू छन् त्यो पुरा गर्नलाई पनि म मेरो स्वतन्त्र चुनाव चिन्ह प्रेस कुकरमा भोट हालेर जिताइदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।